नमस्कार दर्शकवृन्द, तपाईँलाई फेरि पनि यो सांस्कृतिक सेरोफेरोमा स्वागत छ। र तपाईँहरूलाई थाहा भएको कुरा हो, आज जुन चाहिँ पञ्चायत इलेक्सन लिएर जुन चाहिँ आज परिणाम थियो त्यसमा सांस्कृतिक ग्राम पञ्चायत अन्तर्गतको संसद 10मा पर्ने अप्पर मन्सेधुरा, लोवर मन्सेधुरा अनि करबुटार समेट्ने जुन संसद छ त्यस संसदबाट भएको प्रमुख उम्मेदवार नवीन थापा मगरज्यूले विजय हासिल गरिसक्नु भएको छ। र यसको साथै उहाँलाई अहिलेसम्म सहयोग गर्नुहुने उहाँका गाउँलेवासी, उहाँका संसदवासी जो सपोर्टर हुनुहुन्छ उहाँलाई हामी भेटेर केही हामी भलाकुसारी गर्ने क्रममा छौँ। हामी सांस्कृतिक सेरोफेरो टोली। यसर्थ तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो संसद 10का एकजना नवीन थापाज्यूका समर्थक, यहाँको शुभ नाम?
आनन्द तामाङ।
तपाईँले जुन चाहिँ तपाईँको संसदबाट नवीन थापा मगरज्यू जित्नुभयो, तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी त एकदमै छौँ। अब हामीले जुन राम्रो क्यान्डिडेट उठाएको थियौँ है, राम्रो क्यान्डिडेट उठाएर हामीले अब सबै गाउँ मिलेर खुसी छौँ। अब यसमा हामी गाउँवासीलाई र सम्पूर्ण गाउँवासी अप्पर लोवर करबुटार, यसमा हाम्रो अब बिरुकमा पनि परेको थियो है, मङ्गलधुरा, रुबस्ता, यी सबलाई अब हामी अब के अरे समर्थक सपोर्टरको तर्फबाट पनि है धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँ चाहिँ यो जितको लागि कतिको चाहिँ खट्नु भएको थियो
खट्नु त अब हामी जुन दिन टिकट पाइयो है त्यहीँदेखि अब लागि परेको थियौँ, किनभने अब
त? पार्टीको हैसियतले कि तपाईँ एउटा गाउँले हैसियत?
होइन, अब यो अब पार्टीको हैसियत भन्दा पनि बेसी अब हामीले गाउँले हैसियतमा, किनभने यो गाउँको के अरे समाजको काम गर्ने, समाजमा जसले चाहिँ राम्रो काम गर्ने त्यो विषय त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अब सपोर्ट गर्नुपर्ने थियो है। पार्टीले पनि अब बुझेरै हाम्रो अब राम्रो क्यान्डिडेट दियो, अब यसमा पार्टीलाई पनि धन्यवाद।
हस्, तपाईँलाई धेरै धन्यवाद छ। यहाँको शुभ नाम?
मेरो नाम शैलेन्द्र तामाङ है।
हजुर
म यसै अब संसद 10कै हो।
हजुर, तपाईँलाई चाहिँ किन लागेको थियो कि यस संसदको 3जना उम्मेदवार हुँदाहुँदै है 3जना उम्मेदवारमा नवीन थापा मगर नै हुनुपर्छ सदस्य चाहिँ भन्नु तपाईँलाई किन लागेको थियो?
अब विशेष कुरा चाहिँ यो क्वेसनले चाहिँ अब म मेरो अब व्यक्तिगत विचारमाथि अब यो प्रश्न भएको जस्तो भयो है। हुनु चाहिँ अब हेर्नुहोस्, के हो भन्दाखेरि अब तिनैजना जो छ अब प्रतिद्वन्द्वीहरू जुन प्रार्थीहरू थिए है, तिनीहरू चाहिँ अब एउटै गाउँको हामी होइन। अब यो विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ अब मैले अब नवीन थापालाई नै मैले अब सपोर्ट किन गरेँ भन्दाखेरि चाहिँ अब ऊ एउटा पार्टीले दिएको अब होइन प्रार्थी भएको कारणले गर्दा अब हामी अब भएको प्रमुख लाइनमै छौँ होइन। अब यो गाउँलाई अब समेटेर हिँड्ने अब उसमा छौँ, त्यसले गर्दा चाहिँ मैले चाहिँ अब नवीन थापा मगरलाई नै मैले अब सपोर्ट गरेँ।
हजुर, यदि यतिखेर परिणाम चाहिँ तपाईँको संसदमा अरू कसैले जितेको भए, कुमार तामाङले अथवा अशोक प्रधानले जितेको भए तपाईँ यति बेला तपाईँको प्रतिक्रिया के हुने थियो?
अब यस्तो हुन्छ नि, जब अब इलेक्सनमा आएपछि अब हार्नु जित्नु भनेको अब त्यो अब सबैको अब स्वाभाविक कुरो हो होइन। एकजना हार्यो भने पनि अर्कोले त जित्छै जित्छ। अब तर यस्तो हुन्छ नि, अब म पार्टीको समर्थक भएको कारणले गर्दा उनीहरूले जित्दा पनि अब के म त खुसी नै हुन्थेँ नि, किन भन्दाखेरि मेरै गाउँको दाजुभाइ होइन, अब उनीहरू इन्डिपेन्डेन्टमा उठेको, अब यताबाट पार्टीको टिकट थियो, हामीलाई त पार्टीको टिकट भएकोले गर्दा हामी अब पार्टीमा संलग्न भएकोले गर्दाखेरि हामी अब पार्टीलाई सघाउनु त करै लाग्छ है।
हजुर
त्यसले गर्दाखेरि अब तर यस्तो नि, हामी उहाँहरूले जितेको भए पनि हाम्रो रिलेसन राम्रै थियो है।
हजुर,
त्यसले गर्दाखेरि अब प्रतिक्रिया त्यसमा केही दिन सक्दिनँ म।
भनेपछि यो चुनावले तपाईँहरूको माझमा त्यस्तो कुनै भेदभावहरू आएन?
छैन, त्यस्तो भेदभाव छैन पनि, अब राख्दैनौँ पनि हामी चाहिँ।
हजुर, अनि तपाईँहरूले यतिखेर जितको उत्सव चाहिँ कसरी मनाउनु भइरहेको छ?
अब जितको उत्सव भन्नुको मतलब अब यस्तो हुन्छ, अब जित अब पार्टीको जित सँगसँगै अब हाम्रो पनि जित होइन, गाउँलेको पनि जित होइन। यो जित अब यस्तो जित म चाहिँ के भन्छु भन्दाखेरि दुईजना प्रतिद्वन्द्वी नवीन भाइको दुईजना प्रतिद्वन्द्वी थिए होइन, तर उहाँहरूलाई पनि हामी अब भोलिको दिनमा नवीन थापाको जुन चाहिँ विचार छ त्यो विचारलाई अब हाम्रै विचारसँग त मेल खाएर त त्यो नवीन भाइको त्यो विचार थियो होइन, जुन चाहिँ अब अगाडि नै उहाँले उयसमा भनिसक्नु भएको छ है। र त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो उयो चाहिँ केही छैन। अब हाम्रो।
हस्, तपाईँलाई धेरै धन्यवाद छ। यहाँको शुभ नाम?
म सुरेन थापा है, म नवीनको चाहिँ दाजु हो।
हजुर, तपाईँलाई चाहिँ यतिखेर नवीन थापा मगरले जित्यो जस्तो लागिरहेछ कि बिजिपिएम पार्टीले जित्यो जस्तो लागिरहेछ?
मलाई चाहिँ के लाग्छ भनेदेखिलाई चाहिँ म चाहिँ मेरो भाइले जितेको होइन, तर मेरो माथिल्लो गाउँ अथवा यहाँ सम्पूर्ण दसका है, दसका सम्पूर्ण मतदाताहरूले जसले भाइलाई रुचाएर भोट दिए र उहाँहरूले जितेको जस्तो लाग्दछ।
हजुर, हजुर, तपाईँलाई विश्वास छ नवीन थापा मगरज्यूले चाहिँ विकास गर्छ भनेर?
एकदमै 100% विश्वास छ मलाई, किनभने उहाँले भाइले मेरो भाइले अगुवाई पहिलादेखि नै उहाँले गरेर ल्याएको हो।
हजुर
वर्ल्ड भिजनमा पनि सम्पूर्ण गाउँका हाम्रा जो चाहिँ अब निमुखाहरूलाई थियो, जति पनि सहुलियतहरू पाउने थियो, सबैलाई नै उहाँले बाँडचुट गरेर दिएको थियो।
हजुर। कतै यतिखेर पार्टीको जुन चाहिँ टिकट हासिल गरिसकेपछि कतै पार्टीको सङ्गठनको मानिसहरूले यतिखेर हस्तक्षेप गरेर उहाँलाई चलाउने त्यस्तो कुनै हुँदैन होला, तपाईँलाई डर छैन?
होइन, मलाई चाहिँ यस्तो लाग्छ अब, किनभने मान्छे चाहिँ राम्रो छ भनेदेखिलाई जुनै पनि कसैले पनि उसलाई ब्याकबाट त पुसिङ गरेर तँ चाहिँ यस्तो गर्नुपर्छ भाइ, तिमी यसो गर भनेर भन्छ भनेदेखिलाई त्यो चाहिँ उहाँलाई चाहिँ भाइलाई चाहिँ भन्नु चाहिँ एकदमै उसलाई चाहिँ शरमदार नै हुन्छ, किनभने त्यो भाइ त्यो क्षेत्रमा पनि छैन नि त, किनभने उसको चाहिँ पहिलादेखिको उसको के भन्छ अब रेकर्डै छैन।
हजुर। भनेपछि तपाईँ यतिखेर कतिको चाहिँ खुसी हुनुहुन्छ त?
म एकदमै खुसी छु। म जतिको खुसी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा भाइले जितेको होइन, म चाहिँ मेरो सम्पूर्ण जसले चाहिँ मेरो भाइलाई मन पराएर मतदान गरे, सम्पूर्ण मेरो गाउँले आमा बाउ जो चाहिँ आखे मामहरू हुनुहुन्छ है, बुजुर्ग व्यक्तिहरू जो चाहिँ अब असहाय भएकाहरू थिए र उहाँहरू गएर मेरो भाइलाई भोट दिए र उहाँहरूलाई म सम्पूर्णलाई म धन्यवाद दिन्छु।
हजुर।
अनि म एकदमै खुसी छु र यो जित चाहिँ मेरो भाइले जितेको होइन, तर सम्पूर्ण हाम्रो मतदान जसले गरे, मेरो भाइलाई मन पराएर गरे, उहाँहरूको जित हो जस्तो लाग्छ मलाई।
हस् त, तपाईँलाई धेरै धन्यवाद छ।
साङ्सेरका जो चाहिँ हाम्रो सेरोफेरोका सम्पूर्ण टोलीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
यहाँको शुभ नाम?
सुरेन तामाङ।
सुरेन तामाङ। तपाईँ नवीन थापा मगरको एकदमै समर्थक हुनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ नवीन थापाज्यूलाई विजय गराउनु लागि चाहिँ कतिको तपाईँ यसमा भाग लिनुभयो, कति खटिनुभयो?
अब खटिनु त म मात्रै नभएर हामी सम्पूर्ण अप्पर मन्सीधुरा सबै नै हाम्रो अब बुजुर्ग, अब हाम्रो के अरे बाजे बोजूदेखि लिएर हाम्रो यङ मसिनो भर्खर अहिले नयाँ न्यू जेनेरेसनको जति भोटरहरू छ उहाँहरू सबै नै हामी सँगै नै एकदमै सँगै एउटै जुट भएर खटेको।
हजुर हजुर। तपाईँलाई चाहिँ किन लागेको थियो कि नवीन थापा मगरले नै जित्नुपर्छ भनेर? अरू पनि त क्यान्डिडेट थियो।
होइन, जित्छ भन्ने चाहिँ कस्तो भने अब हाम्रो एउटा सानो गाउँ भएको कारणले गर्दा चाहिँ हाम्रो अप्पर मन्सीधुरा चाहिँ कस्तो छ भनेदेखि लिएर चाहिँ अब हामी चाहिँ हेर्छौँ कसले विगत दिनमा कस्तो काम गरेको थियो र अब अरू क्यान्डिडेटलाई पनि त्यति अब हामीले नराम्रो त भन्नु चाहेको होइन, उनीहरूले पनि अब जस्तै अब सबै अब यहाँ हाम्रो अप्पर मन्सीधुरालाई पनि राम्रै नै नजरले हेरेको छ, तर हाम्रो एउटा गाउँको एउटा अब के अरे हाम्रो गाउँको एउटा दाजु उठ्दैछ भने चाहिँ हामी पनि सबै एकजुट भएर उहाँलाई नै सपोर्ट गरौँ भनेर चाहिँ हामी त्यो विषय लिएर चाहिँ अगाडि बढ्यौँ।
कतै यो तपाईँले मेरै गाउँबाट उठ्यो, मेरै छेकबाट उठ्यो, मेरै छेककोलाई सपोर्ट गर्छु भन्ने खालको त होइन कतै?
होइन होइन, त्यस्तो होइन, होइन होइन।
त्यस्तो हुँदै होइन है। भनेपछि तपाईँ आफ्नो यो तपाईँको जुन तपाईँको उम्मेदवार हुनुहुन्थ्यो है नवीन थापा मगरज्यूले जित्दाखेरि तपाईँ कतिको अहिले खुसी हुनुहुन्छ?
हजुर, अब खुसी त अब एकदमै हामी त धेरै नै खुसी छौँ, जसले नै जिते पनि।
हुन्छ।
अब जस्तै यहाँ हाम्रो अब यहाँ अब हामी यो चाहिँ भन्न चाहन्छौँ कि हाम्रो अप्पर मन्सीधुराबाट जो क्यान्डिडेट उठेको थियो उहाँले हाम्रो गाउँलाई मात्रै गर्नुपर्छ भन्ने छैन यो।
हजुर
अब हामी चाहिँ के चाहन्छौँ भनेदेखि चाहिँ हामी जतिजना पनि हाम्रो यहाँ पञ्चायत अब एउटा भेटेको छ, 10ले जति भेटेको छ, अब सम्पूर्णलाई नै हामी चाहिँ अब सबैलाई नै एउटै बराबर हिस्सामा हेरोस् भनेर चाहिँ हामी त्यही चाहन्छौँ।
हजुर। हस्, धन्यवाद छ।
हुन्छ।
यहाँको शुभ नाम?
सन्तोष तामाङ।
हजुर, सन्तोष।
सन्तोष तामाङ।
तपाईँलाई विश्वास छ नवीन थापा मगरज्यूले यहाँले भन्नुभएको जस्तै सबैलाई एकै नजरमा हेर्छ भनेर तपाईँलाई लाग्छ?
एकदम मलाई विश्वासै छ नवीनले एकै नजरले हेर्छ, किनभने हामी सँगै हुर्केको सँगै खेलेको साथीहरू हो होइन।
हजुर।
किनभने ऊ धेरैदेखि पहिलादेखिकै सानैदेखिकै त्यस्तै अब समाजसेवा गर्दै आएको मान्छे, त्यही कारण चाहिँ हामीले पनि उहाँलाई नै अब विजय गराउने हाम्रो चाहिँ एकदमै हाम्रो पनि चाहना थियो होइन। भए पनि मलाई राम्रो पनि लाग्यो, त्यो एकदम खुसी छु म चाहिँ।
तपाईँलाई यति बेला खुसी लागेको छ भनेपछि हस् त, धन्यवाद छ। यहाँको शुभ नाम?
मेरो चाहिँ ज्ञानचन्द्र तामाङ।
यसपालि नवीन थापा मगरज्यूलाई यस संसदको धेरै युवावर्गले पनि सपोर्ट गरेको देखियो है। तपाईँ एउटा युवावर्ग हुनुको हैसियतले तपाईँले चाहिँ कुन हिसाबले नवीन थापा मगरलाई सपोर्ट गर्नुभयो?
हजुर। कुन हिसाबले भन्दाखेरि म चाहिँ एउटा युवा हो, उहाँ पनि एउटा युवा हो होइन।
हुन्छ
उहाँ चाहिँ एज अ एजुकेटेड हो। अन्त उहाँले चाहिँ अब जुन चाहिँ गभर्मेन्टबाट पाउनुपर्ने सहुलियतहरू होइन, गाउँ गाउँमा उहाँले चाहिँ एकदम राम्रो प्रकारले पुऱ्याउनुहुन्छ भनेर चाहिँ हामीले सपोर्ट गरेको उसलाई।
हजुर। उहाँको त्यस्तो विगत दिनमा गरेको राम्रो कार्यहरू कुनै थियो?
एकदम थियो, उहाँले धेरै सोसियल वर्कहरू गरेको थियो। तपाईँले सोच्नु सक्नुहुन्छ जहाँ पनि होइन, उहाँ वर्ल्ड भिजनबाट निकै खटिएको थियो त्यसरी।
हजुर।
भनेपछि युवा वर्गलाई उहाँसँग धेरै आशा छ, पुरा पूर्ण विश्वास पनि छ।
एकदम आशा छ, पूर्ण विश्वास।
यदि नवीन थापा मगरज्यू हार्नुभएको भए तपाईँ के चाहिँ प्रतिक्रिया तपाईँ के हुन्थ्यो?
प्रतिक्रिया त अब एकदम दुःख हुन्थ्यो हामीलाई होइन, उहाँ जस्तो अब एउटा डिजर्भिङ क्यान्डिडेट
हजुर हजुर, म त भन्नु खोजेको चाहिँ उहाँ मात्रै डिजर्भिङ हो, उहाँसँग जो प्रतिद्वन्द्वी उठ्नु भएको थियो कुमार तामाङ र अनि अशोक तामाङ चाहिँ डिजर्भिङ छैन भन्नु खोजेको हो।
थियो, उनीहरू आफ्नो आफ्नो होइन त्यस्तो खालको भन्नु खोजेको होइन। अब म चाहिँ उनीहरू आफ्नो आफ्नो जग्गामा होइन, सबै के भन्छ भोटर्सहरूलाई थाहै नै छ मान्छेहरूलाई, अब आफ्नो आफ्नो जग्गामा उनीहरू एकदमै सक्षमै छ।
हजुर हजुर
अन्त त्यस्तो अब मन चाहिँ दुःख हुन्थ्यो हारेको भए चाहिँ।
हजुर, म चाहिँ त खुसी हुनुहुन्छ।
अब एकदम खुसी छ हामी चाहिँ।
हस्, धन्यवाद सर।
Thank you.
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ विकास थापा, म क्यान्डिडेटको दाजु।
तपाईँ क्यान्डिडेट दाजु हुनुहुन्छ भनेपछि तपाईँ त भनेपछि एकदमै खुसी हुनुहुन्छ होला।
हजुर हजुर, म एकदमै खुसी छु है।
हजुर
विगतको दिनहरूदेखिको लिएर उसले एकदमै कठिनाइसँग कतिवटा यो वर्ल्ड भिजनहरू पनि 15-16 वर्ष चलाएको थियो।
हजुर हजुर
साथै सबै गाउँसँग ऊ चाहिँ ट्याग थियो है। साङ्चे भन्ने बित्तिकै तल्लो गाउँ माथिल्लो गाउँ करुटा रुबस्ता मात्रै होइन, सोलिड मङ्गलधुरा बिरुकदेखिको लिएर सबैसँग ट्याग थियो। त्यो भएर चाहिँ एकदमै हामीले चाहिँ भाइलाई अब उठ है पाओस् भाइले टिकट भनेको जस्तो लागेको थियो, त्यस्तै भयो, टिकट पनि पायो।
हजुर हजुर
अनि एकदमै हामी एकदमै खुसी छौँ। हामी भाइले राम्रोसँगले विजय हासिल गर्यो, जित एकदमै राम्रोसँगले जित हासिल गर्यो है।
हजुर
साथै के अरे हामी अरू केही पनि छैन भन्नु, एकदमै सबै गाउँवासीलाई करुटार भयो, त्यहाँदेखि आयो के अरे रुबास्ता, मङ्गलधुरा, बिरुक, हाम्रो लोवर मन्सीधुराबाट पनि भाइलाई एकदमै मन पराएर भोटहरू दियो र भाइले यसरी राम्रो प्रकारले जित हासिल गरेको छ।
हजुर हजुर हजुर
यसमा सबैलाई म एउटा दाजुको हैसियतमा सबैजनालाई दुई हात जोडी एकदमै मुरी मुरी धन्यवाद छ। भाइले आजको दिनमा जित हासिल गरेको छ, एकदमै भोट पनि राम्रोसँगले कन्टेस्ट भएर राम्रोसँगले जित हासिल गरेको छ र आउँदो दिनमा भाइले राम्रोसँगले गाउँ एकदमै हाम्रो अप्पर मन्सीधुरादेखिको लिएर लोवर मन्सीधुरा है सबै सबै साङ्चे नै डल्लै नै राम्रोसँगले हेर्छ होला भनेर चाहिँ म यही आशा राखेको छु। एकदमै हेर्ने पनि छ होला, हेर्छ पनि मेरो भाइले, म यही चाहन्छु।
हजुर हजुर, तपाईँको भाइ नवीन थापा मगर आफ्नै भाइ भएको नाताले तपाईँले यस्तो भन्नुभएको हो कि या उहाँ?
होइन होइन, त्यस्तो केही होइन है। के अरे मेरो भाइ आफ्नो स्वयं मेरो आफ्नो भाइ हो, मेरो भाइ यस्तो हो भनेर मैले भनेको होइन।
हजुर
किनभने मेरो भाइ म हामी पहिल्यैदेखिको हामी उँधो हाम्रो मेरो लोवर मन्सीधुरासँगको मेरो साथीहरू मित्रहरू, भाइको पनि साथीहरू, हामी मसिनैदेखिको लिएर अहिलेसम्म यत्रो भयो, अहिलेसम्म हामी त्यस्तो नराम्रो भन्ने झैँ झगडा भन्ने अहिलेसम्म भएको पनि छैनौँ।
हजुर
एकदमै हामी अहिलेसम्मको एकदमै नङ्ग्रा मासु जस्तो मिलेर काम गरिरहेको छौँ, मिल्छौँ पनि, एकदमै मिली पनि रहेको छौँ।
हजुर
आउँदो दिनमा पनि हामी यसरी नै एकदमै मिलेर जानेछौँ हो, यस्तै प्रकारले काम कुरोहरू पनि गर्दै जानेछौँ। विशेष गरेर मेरो भाइले काम गरेर जान्छ, म यो एकदमै विश्वासको साथमा म भन्नु सक्छु कि मेरो भाइले यसरी नै पहिलाको जस्तै कामहरू गर्नेछ।
हजुर, यसपालि यो संसदमा चाहिँ तपाईँको भाइ एकदमै राम्रो क्यान्डिडेट हुँदा हुँदा पनि ती अरू दुईजना प्रतिद्वन्द्वी हुनुहुन्छ है। तपाईँहरू गाउँमा कुनै त्यस्तो सम्बन्ध छुट्ने खालको, सम्बन्ध विच्छेद हुने खालको, त्यस्तो भेदभाव हुने खालको घटना केही घटेन?
हाम्रो त्यस्तो केही त्यस्तो थिएन है। हाम्रो तल के अरे अलिकति सिनियरै है मान्छे हाम्रो कुमार आसिङ है, उहाँ पनि जहिले पनि हामीसँग एउटा भानिजको नजरमा नभएर अझै उहाँले एउटा साथीको नजरमा एकदमै हामीसँग सबै कुरो सेयरहरू गर्थ्यो, बातहरू कम्बिनेसनहरू सबै कुरोमा सेयर हुन्थ्यो। उहाँको छोराहरूसँगदेखिको लिएर त्यहीँनिर हाम्रै साथी वाङचेनहरूदेखिको लिएर सबै सबै त्यहाँ साथीहरू डुक्पाहरूदेखिको लिएर हाम्रो अरू यता हाम्रो अर्को क्यान्डिडेट हाम्रो अशोक साथी उमेरमा है भाइ, उहाँ भाइसँग पनि हामी एकदमै साथीहरू जस्तो यसरी थियौँ। त्यहाँ सबै सबै एकदमै हामी एउटै हो।
हजुर हजुर, तपाईँहरूलाई चाहिँ यो दुईजना जति पनि प्रतिद्वन्द्वी छन्, कुमार तामाङज्यू अनि अशोक प्रधानज्यू, दुईजनामा तपाईँहरूलाई चाहिँ सबैभन्दा बेसी प्रतिद्वन्द्वीको रूपमा चाहिँ कसलाई तपाईँले ठान्नु भएको थियो अलिकति चुनौतीको रूपमा चाहिँ?
एकदमै चुनौतीको रूपमा त अब त्यो त सजिलो हामी भन्न सक्छौँ है।
हजुर
हाम्रो अलिकति कुमार आसिङलाई चाहिँ हामीले हेरेको थियौँ, किनभने उहाँ चाहिँ अलिकति एकदमै उहाँको पनि सोसियल वर्कहरू राम्रो, एकदमै उहाँ अलिकति एकदमै सिधा मान्छे है।
हजुर हजुर हजुर
अहिलेसम्म हामीले उहाँको विषयमा सुनेको पनि थिएनौँ, यत्रो भयौँ हामीले केही सुनेको पनि थिएनौँ।
हजुर हजुर। यसपालि त यहाँनिर यो संसदमा त जातीयको पो खेल भयो अरे भन्छ, जातिको खेल भयो अरे भन्छ नि, एउटा जातिले अर्को जातिलाई अलिकति विभेद गर्ने जस्तो पनि भयो अरे सुनेको थिएँ, हो त्यो?
होइन भाइ, यो एकदम सरासर गलत उयो हो है। यो चाहिँ एकदमै होइन, किनभने त्यस्तो त्यो जातीय त्यस्तो त्यो भन्ने छैन। हाम्रो यो गाउँमा हेऱ्यो भने सबै हाम्रो यहाँ दाजुहरू, आनन्द दाजुहरूदेखिको लिएर के अरे सबै हाम्रो यहाँ सलेन्द्र सर भयो, त्यस्तै गरेर हाम्रो माथि माथि ज्वाइँहरू छ, सूर्यमान लामा भेनाहरू भयो, अरू अरू सबै हाम्रो यहाँ तामाङै त बेसी छ है। तर त्यस्तो छैन खै अहिलेसम्म हामीलाई त्यस्तो भेदभाव एकदमै क्षणभर पनि हामीलाई लाग्दैन, त्यो एकदमै कदापि होइन।
हजुर हजुर, जे भए पनि जस्तो भए पनि तपाईँहरूले जित्नुभयो, तपाईँहरूको पक्षमा जित भयो है, तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर, हामी एकदमै धेरै खुसी छौँ एकदमै।
हस् त, त्यसो भए तपाईँहरूलाई धेरै धन्यवाद, समय दिनुभयो, धेरै धन्यवाद छ।
हवस्, एकदम धन्यवाद। हुन्छ हुन्छ एकदमै।
हस् त दर्शकवृन्द, तपाईँहरूलाई यो नवीन थापा मगरज्यूका समर्थकहरूको कुरा तपाईँहरूलाई के कसो लाग्यो, तपाईँहरूले प्रतिक्रिया दिनु नबिर्स्नुहोला। तपाईँलाई धेरै धन्यवाद छ।